तेरो उयो पढेर बस गर्दै ल। एउटै डोकोमा हाल्नुपर्छ यहाँ भाँच्दै छोडेर। पढ्दै गर।
7, 7,
पानी परिहाल्छ, पानी नपर्दै भाँचेर राखौँ कि भनेर। झोला पनि फेरि कत्रो कत्रो हो। कहाँ हिँड्नुभयो दिदी?
यहाँ अलिकति मकै छ कि भाँच्न हिँडेको बहिनी।
ए, हामी पनि घाँस काट्न हिँडेको हौ दिदी।
सँगै जाऊँ न त।
होइन, सँगै।
सँगै जाऊँ न त।
सक्नुभएको मकै भाँचेर अनि?
अब दुई डोका जति छ हौ।
ए।
लागेको अब काट्नु ल।
ल ल दिदी।
मकै पनि सबै बिग्रेर पानी परेर खतम भयो। आज भात सक्नु भनेको मकै भाँच्ने पनि एक्लै छु, कोही छैनन्।
ल नानी, तँ चाहिँ यहीँ बस ल, यसो त्यसले हप्काउँदै बस, हामी यता बस, यहीँ बस ल त। दाउरा घाँसहरू केही पो छैन त वनमा, कसरी भारी पुर्याएर लानु हो आज? अलिअलि सबै मान्छेले लगेर घाँस दाउरा पाउनु छोडे। सबै खान्छ बाख्राले, सबै काम साफ गरेर लानुपर्छ। खोला त धमिलो आएको छ त हौ, बाढी आएछ क्या हो। खोला त ठुलो रहेछ त हौ, ठुलो खोला आएको रहेछ आज। पानी पर्ने खोला आएछ है। रोकेर घाँस काट्ने, रोकेर घाँस काट्ने बेला भयो। दाउरा घाँस गर्दा माथि।
दाउरा त बोक्नु दाउरा छैन रहेछ। तल खेतमा मकैको ढोड छ, त्यो एकाउँ गर्नु छ, त्यो बोक्छ बाख्रालाई हुन्छ। म चाहिँ यति भयो, यति नै लान्छु अब। कान्छा मच्छरले टोकेन तँलाई? मच्छर मच्छर छ वनमा। ए भारी पुर्याउनु भएछ, लु जाउँ जाउँ, त्यति बोक्छ, लु जाउँ है। मच्छरले खाएर नि।
जङ्गल बढेर
कहिलेदेखि थाल्ने हौ दिदी झार्नु?
10 बजेर थाल्नुपर्छ होला हौ अहिले।
भयो रोक्ने?
लु अब
50 किलोतिर त हुन्छ होला हौ।
लेले जेठा खाम। थकै लाग्यो है। जङ्गल पुगेर आएको थकै लाग्यो है साह्रै। घारी बढेछ मच्छरले टोकेर सबैतिर रातै बनाइदियो डाबरै डाबर।
मेरो
कान्छाको निधारभरि खाएछ मच्छरले। जेठा लु आगोहरू फुक। ल हात खुट्टा धु नानी, त्यो के चुस्दैछ? हात खुट्टा धु, वनबाट आएको म पनि हात खुट्टा धुन्छु, थकै लाग्यो। आइज न।